साथीहरू, आज मोबाइलको माध्यमबाट हामीले भिसिटिएस इन्ट्री कसरी गर्न सक्छौँ र मोबाइलकै माध्यमबाट हामीले सो डकुमेन्ट प्रिन्ट गरेर मोबाइलमा मात्रै सो डकुमेन्टलाई चाहिँ ट्राफिक अथवा चाहिँ चेकपोस्टहरूमा देखाएर आफ्नो सामानहरूलाई सजिलै ओसार पोसार गर्छौँ। के छ त यसको तरिका, मोबाइलबाट कसरी हामीले भिसिटिएस इन्ट्री गर्ने, आउनुहोस् जानकारी सेयर गरौँ। साथीहरू, तपाईहरुलाई थाहा हुनुपर्छ, मोबाइलबाट भिसिटिएस इन्ट्री गर्नु पूर्व तपाईहरुसँग भ्यालिड इमेल आइडी अथवा याहु आइडी अथवा हटमेल लगायत यस्तै कुनै पनि एउटा इमेल आइडी हुनु जरुरी छ। पहिला सो आइडीबाट हामीले युजर आइडी र पासवर्ड क्रिएट गर्छौँ। सो युजर आइडी र पासवर्डलाई कसरी क्रिएट गर्ने पहिला त्यो सिकौँ। यहाँ मैले तपाईहरुलाई जिमेल आइडीको थ्रु चाहिँ कसरी युजर आइडी र पासवर्ड लिन सकिन्छ सो विषयमा सिकाउन गइराखेको छु। हामीले राजस्व अनुसन्धानको वेबसाइट www.dri.g.np मा जानुपर्ने हुन्छ। मोबाइलमा तपाईले सो युआरएलमा गइसकेपछि यस किसिमको साइट ओपन भएको देख्नुहुनेछ। विज्ञापन आएको छ यहाँ, तपाईले इन्ट्री गर्दा यो विज्ञापन नआउन पनि सक्छ, यसलाई स्किप गरौँ। यसरी स्किप गरिसकेपछि यहाँ अलिकति तल स्क्रोल गरिसकेपछि vehicle and consignment tracking system तपाईले प्रष्ट देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यस पश्चात यस किसिमको विन्डो खुल्नेछ। यदि तपाई अलरेडी दर्ता हुनुहुन्छ भने डाइरेक्ट युजर आइडी र पासवर्ड हामीले यहाँ राखेर साइन इन गर्छौँ। अन्यथा फर्स्ट टाइम हामीले इन्ट्री गर्न गइराखेका छौँ भने पहिला युजर आइडी र पासवर्डको लागि रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ साइन इनको मुनिपट्टि रहेको रजिस्टर बटनमा क्लिक गरेछौँ। यस किसिमको विन्डो ओपन भएको देख्न सक्नुहुन्छ। सर्वप्रथम सेलेक्ट कम्पनी टाइपमा कस्तो किसिमको त कम्पनी हो त हजुरको, सो यहाँ अप्सन क्लिक गर्नुपर्छ। जस्तै म्यानुफ्याक्चरिङ रिलेटेड इन्डस्ट्री हो भने फर्स्ट अप्सन, ट्रान्सपोर्टेसन रिलेटेड हो भने सेकेन्ड अप्सन, यस्तै गरेर विभिन्न अप्सन तपाईको व्यवसायमा लागू हुने मध्ये कुनै पनि एउटा अप्सन तपाईले चुज गर्नुहोला, अन्यथा अदर्समा क्लिक गर्नुहोला। म यहाँ एउटा ट्रेडर्सको अप्सनलाई क्रिएट गर्न चाहन्छु। त्यस पश्चात हजुरले आफ्नो फर्मको प्यान नम्बरलाई एन्ट्री गर्नुपर्ने हुन्छ। प्यान नम्बर एन्ट्री गर्न साथ एउटा तपाईको कम्पनी अथवा फर्मको नाम यहाँ डिस्प्ले हुन्छ। कम्पनी नेममा यहाँ नेटवर्क स्लो भएको कारणले डिस्प्ले भइराखेको छैन। त्यसपछि तपाईले आफ्नो कम्पनीको अथवा चाहिँ फर्मको जिमेल आइडीलाई यहाँ राख्नुपर्ने हुन्छ। यसरी जिमेल आइडी राखिसकेपछि त्यसको ठेगाना कुन प्रदेश नम्बरमा पर्छ, मानौ यो फर्म 5 नम्बरमा पर्छ, 5 नम्बरमा क्लिक गर्ने। कुन डिस्ट्रिक्टमा पर्छ, अब अर्घाखाँची, कपिलवस्तु अथवा होइन कुनमा पर्छ, सो अप्सन पनि क्लिक गर्ने। तपाईले आफ्नो एरिया क्लिक गर्नुहोला र यहाँनिर त्यसको फर्मको पुरै एड्रेस यहाँ लेख्न सकिन्छ। मैले सर्टकटमा लेख्न गइराखेको छु। यो भिडियो एजुकेसन पर्पजको लागि मात्रै हो। कन्ट्याक्टमा तपाईले आफ्नो कन्ट्याक्ट नम्बर अथवा चाहिँ अन्य कुनै नम्बर हजुरले यहाँ दिन सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो फर्मको प्यान नम्बर, प्यानको जुन एउटा प्रमाणपत्र हुन्छ, आज आन्तरिक राजस्व कार्यालयले दिएको प्यानको प्रमाणपत्रको एउटा स्क्यान कपीलाई यहाँनिर तपाईले अपलोड गर्नुपर्ने हुन्छ। यो अनिवार्य छ। आफ्नो मोबाइलमा एउटा फोटो खिचेर, राम्रो फोटो खिचेर, क्लियर देखिने किसिमको फोटो खिचेर तपाईले सो फाइललाई यहाँ सिलेक्ट गर्नुहोला। त्यसपछि ID for head office admin and ID for head office data entry भनेको छ, यहाँ अटो फिल हुन्छ, यहाँ हजुरले राखिराख्नु पर्दैन। त्यसपछि सेट लगइन पासवर्डमा हजुरले आफ्नो फर्मको पासवर्ड अब के राख्नुहुन्छ भिसिटिएस एन्ट्रीको लागि, सो पासवर्ड यहाँ चुज गर्नुहोला। पासवर्डमा अनिवार्य एउटा क्यापिटल लेटर र एउटा चाहिँ एट the rate अथवा अन्डरस्कोरको साइन चाहिँ युज भएको हुनुपर्छ। हजुरले कुनै आफूलाई सम्झन सक्ने कुनै पनि पासवर्ड हजुरले यहाँनिर दिनुहोला। यो सबै प्रोसेस भइसकेपछि तपाईहरुले रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईले युजर आइडी र पासवर्ड पाउनुहुनेछ। त्यस पश्चात तपाईहरु युजर आइडी र पासवर्ड तपाईको जेनेरेट भइसकेपछि अब हामीले त्यो युजर आइडी र पासवर्डबाट लगइन गर्छौँ। लगइन गर्नको लागि फेरि हामी www.dri.gov.np मा जान्छौँ। Same process, vehicle and consignment tracking सिस्टममा क्लिक गर्छौँ र अब हामी युजर नेम र पासवर्डमा इन्ट्री गर्छौँ। आफ्नो फर्मको युजर नेम र पासवर्ड जुन हामीले यसभन्दा अगाडि जेनेरेट गरेका थियौँ, तपाईँको फर्मको युजर नेम र पासवर्ड। युजर नेममा सामान्यतया इमेल आइडी, जिमेल आइडी अथवा चाहिँ याहु अथवा अन्य कुनै आइडी र पासवर्डमा तपाईँले सम्झने जे पासवर्ड राख्नुभएको थियो क्रिएट गर्ने बेलामा सो पासवर्डलाई राखेर साइन इन गर्छौँ। अब हामीले क्रिएट भएको युजर आइडीबाट लगइन गरेर कसरी भिसिटिएस इन्ट्री गर्ने त्यो विषयमा सिक्न गइराखेको छौँ। सर्वप्रथम हामीले www.dri.gov.np को वेबसाइटमा जान्छौँ। यसरी डिस्प्ले भएको सूचनालाई स्किप गर्छौँ र स्क्रोल डाउन गरिसकेपछि भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा क्लिक गर्छौँ। यस किसिमको विन्डो खुल्नेछ। हामी लगइनमा आफ्नो जिमेल आइडीलाई राख्छौँ। जुन जिमेल आइडीबाट हामीले रजिस्टर गरेका थियौँ सो जिमेल आइडीलाई युजर नेममा राख्छौँ। त्यसैगरी हामीले राखेको पासवर्डलाई यहाँ पासवर्डमा इन्ट्री अनि साइन इनमा क्लिक गर्छौँ। यहाँ तपाईले कन्साइनमेन्टको लिस्ट डिस्प्ले भएको देख्नुहुन्छ। छेउमा रहेको मेनुको अप्सनमा क्लिक गर्छौँ। त्यसपछि हामी एड कन्साइनमेन्टमा जान्छौँ। भेहिकल रातो प्लेटको छ भने प्राइभेट, कालो प्लेटको छ भने पब्लिकमा क्लिक गर्छौँ। यसैगरी भेहिकल नम्बर हामीले त्यसपछि इनपुट गर्छौँ। भेहिकल नम्बर राखिसकेपछि ड्राइभरको नेम, उसको मोबाइल नम्बरमा दर्ता छ भने मोबाइल नम्बर राख्न साथ उसको नाम आफै डिस्प्ले हुनेछ, अन्यथा पहिला ड्राइभर नेमको लागि पनि रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर राखिसकेपछि उसको नाम पनि आफै डिस्प्ले भयो। अनि त्यसपछि हामीले फर्मको ठेगाना, डिपार्चर लोकेसन, कुन ठाउँबाट सामान पठाउने त्यसको ठेगाना सेलेक्सन गऱ्यौँ। यसैगरी कुन ठाउँमा पठाउने हो सो ठेगाना हामीले यहाँ सेलेक्सन गऱ्यौँ। यसैगरी कति गते ट्रान्सफर गर्दैछौँ, आजको मिति छ भने आज हामीले आज पठाउने हो भने आज इन्ट्री गर्छौँ, आजको डेट राख्छौँ। त्यसपछि तलपट्टि प्लस आइकनमा हामीले क्लिक गरेर बिलको इन्ट्री गर्छौँ। पहिलो अप्सन बिल, यदि प्रज्ञापन पत्रबाट सामान पठाउने भने प्रज्ञापन पत्र राख्ने, हामीले बिलबाट पठाउने भएको हुनाले बिल इन्ट्री गऱ्यौँ, त्यसको नम्बर राख्यौँ अनि बिलको डेटलाई यहाँनिर राख्यौँ। बिल जुन डेटमा कटेको छ त्यो डेटलाई हामीले यहाँ राख्ने हो, सामान पठाउने डेट होइन, जुन डेटमा हामीले बिल काटेका छौँ, बिल 2-3 दिन अगाडि काटेको पनि हुनसक्छ। यसैगरी कस्तो किसिमको गुड्स हामीले पठाउँदैछौँ त्यसको सामान्य विवरण यहाँ राख्छौँ। यहाँ हामीले काठको सामानहरू पठाउने भएको हुनाले काठलाई नै राखेर टाइप गरेका छौँ। अनि युनिटमा यहाँ भएको युनिटमध्ये छ भने सेलेक्ट गर्नुहोस्, अन्यथा अन्यमा क्लिक गर्नुहोस्। कति परिमाणमा पठाउँदै हुनुहुन्छ सो परिमाणलाई यहाँनिर टाइप गर्नुहोस्, जस्तो 50 बोरा अथवा 100 थान अथवा केजी होइन, कति पठाउँदै हुनुहुन्छ सो क्वान्टिटीलाई यहाँनिर इनपुट गर्छौँ। त्यसपछि भ्याटको टोटल कर लाग्ने मूल्यलाई इन्ट्री गर्छौँ। कर जोडेपछिको मूल्य नभइकन कर लाग्ने मूल्यलाई हामीले यहाँ टाइप गर्छौँ। सप्लायरको प्यान नम्बर राख्छौँ, जुन चाहिँ जसले सामान पठाउँदैछ उसको अटो फिलअप हुन्छ। अनि जुन जुन व्यक्तिलाई हामीले सामान पठाउन गइराखेका छौँ सो पार्टीको हामीले प्यान नम्बर राख्छौँ। सो प्यान नम्बर राख्न साथ अटो नेम डिस्प्ले हुन्छ। हामीले त्यो नेमलाई सिलेक्सन गर्छौँ, क्लिक गर्छौँ, देख्न सक्नुहुन्छ। यसरी सबै कुराहरू एन्ट्री गरिसकेपछि हामीले सेभमा क्लिक गर्छौँ। सेभमा क्लिक गरिसकेपछि फेरि हामी मेनुको अप्सनबाट कन्साइनमेन्ट लिस्टमा जान्छौँ। एकदम सजिलो अप्सन मेथड छ यो, मोबाइलबाटै तपाईँले गर्न सक्नुहुन्छ। कन्साइनमेन्ट लिस्टमा हामीले क्लिक गर्छौँ। यसरी कन्साइनमेन्ट लिस्ट डिस्प्ले हुन्छ। यहाँनिर एउटा सामान अलरेडी पठाएको छ, सेम भेहिकलमा पठाएको हुनाले पहिला त्यो अप्सन जुन चाहिँ अनगोइङ तपाईँले देख्न सक्नुहुन्छ, हामीले त्यसलाई पहिला क्यान्सल गर्छौँ अथवा चाहिँ त्यसलाई एन्ड डेलिभरी गर्छौँ। त्यो सामान डेलिभर भइसकेको छ, त्यही गाडीमा फेरि लोड भएर सामान पठाउँदैछौँ। त्यसैले त्यो अनगोइङ लेखेको अप्सनलाई हामीले यहाँनिर अब इन डेलिभरी गर्छौँ।
तपाईको सामान अनलोड भइसकेपछि यही प्रोसेस तपाईले फलो गर्नुहोला। इन डेलिभरी गरिसकेपछि अप्सन यस क्लिक गर्ने। सक्सेसफुल्ली अनलोड भनेको छ। अब तपाईले पुनः सो गाडीबाट सामान पठाउन सक्नुहुन्छ। यसरी हामीले भर्खर मात्रै इन्ट्री गरेको कन्साइनमेन्टलाई अब हामीले डिस्प्याच गर्छौँ। त्यसको लागि तपाईले मेनुमा जानुपर्ने हुन्छ। मेनुमा गइसकेपछि मेनुमा क्लिक गर्नुहोस्, यस्तो किसिमको अप्सन आउँछ। तलपट्टि लक कन्साइनमेन्टमा क्लिक गर्नुहोस्, यस गर्नुहोस्। कन्साइनमेन्ट लक भएको छ। अब फेरि मेनुमा जानुहोस्, प्रिन्ट कन्साइनमेन्ट भन्ने अप्सन छ। प्रिन्ट गर्न साथ तपाईले सो डकुमेन्ट एउटा चाहिँ प्रिन्ट देखाउँछ। तपाईले त्यसलाई डाउनलोड गरेर मोबाइलबाट पनि त्यो डकुमेन्टलाई सो गर्न सक्नुहुन्छ अथवा एउटा प्रिन्ट कपी, हार्ड कपी लिएर तपाईले बाटोमा गाडीसँग लिएर जान सक्नुहुन्छ। यसरी साथीहरू, मलाई लाग्छ तपाईले अब म आफ्नै मोबाइलबाट भिसिटिएस इन्ट्री सजिलैसँग इन्ट्री गर्न सक्नुहुन्छ। यदि कुनै समस्या आउँछ भने साथीहरू फिडब्याक दिन नबिर्सिनुहोला। हस्, नमस्कार।